ललितपुरमा 2 दिनको शिशुसहित एकै परिवारका 5 जनाको मृत्यु। जाजरकोटमा गाउँपालिकाका अध्यक्ष हतियारसहित हिन्डुल गरेपछि स्थानीय त्रसित। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक जारी। एमसीसी सम्झौता जनतालाई बुझाउन नेपाली कंग्रेसले घर घरमा पुस्तिका पठाउने। नोबेलका 10 विद्यार्थीलाई पढ्ने वातावरण बनाउन संसदीय समितिको निर्देशन। एनआरएनए को संरक्षक परिषद र उच्चस्तरीय समितिलाई पूर्ववत काम गर्न आग्रह। रेखा थापा विरुद्ध गालीगलौजको जाहेरी परेपछि शर्मिला वाइवा प्रहरी नियन्त्रणमा। सुनको मूल्य तोलामा 1100ले बढेर 1,03,000 रुपैयाँ पुग्यो। छुट्टै सेयर कारोबार प्रणाली आउने पक्का। विनियमावली संशोधनको फाइल बोर्डमा पुग्यो। पोल भाडाको बक्यौता नतिर्नेको तार काट्ने प्राधिकरणको चेतावनी। रुसमा सेवा बन्द गर्ने नेटफ्लिक्सको निर्णय। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च, प्रति ब्यारेल मूल्य $130 पुग्यो। र अन्डर 18 महिला साफमा नेपालको छोटो तयारी, प्रतिद्वन्द्वी भने बलिया। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै पलपलका न्युजहरू हेर्नका लागि, पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com चाहिँ लगन गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। ललितपुरमा 2 दिनको शिशुसहित एकै परिवारका 5 जनाको मृत्यु भएको प्रसङ्गबाट। ललितपुरको कोन्ज्योङसोम गाउँपालिका 4 नल्लुमा 2 दिनको शिशुसहित एकै परिवारका 5 जनाको मृत्यु भएको छ। 4 जनाको घरभित्रै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ललितपुर प्रहरीका अनुसार 55 वर्षीय काइली स्याङतान, 9 वर्षीय आशिष, 23 वर्षीय सुषमा र 7 वर्षीय आसमाको मृत्यु भएको हो। उनीहरू आफ्नो घरभित्र बिहान मृत फेला परेको प्रहरीले जनाएको छ। उपचारको क्रममा 2 दिनको अर्का एक नाबालकको पनि मृत्यु भएको छ। गम्भीर अवस्थाका 22 वर्षीय शुभ तामाङको अस्पतालमा उपचार भइरहेको बताइएको छ। घटनास्थलमा डीएसपीको कमान्डमा एक टोली पुगेको छ। ललितपुर प्रहरी प्रमुख यज्ञ विनोद पोखरेल र फरेन्सिक डाक्टर सहितको टोली पनि घटनास्थलमा गएको जनाइएको छ। जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत गाउँमा हतियारसहित हिन्डुल गरेपछि स्थानीय त्रसित भएका छन्। आइतबार गाउँपालिका 6 स्थित घरङ्गामा बन्दुक बोकेका उनका सहयोगीको तस्बिर सार्वजनिक भएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिरमा एक युवक बन्दुक बोकेर मोटरसाइकलमा बसेका छन्। अध्यक्ष बस्नेतले पनि बन्दुक आफ्नो भएको र बन्दुक बोक्ने युवक आफ्नो साथी भएको बताएका छन्। बन्दुक मेरो हो तर बोक्ने मान्छे म होइन, मेरो साथी हो, म बाइक चलाउने जान्दिन। उहाँले भन्नुभयो, त्यो फोटो कसले पछाडिबाट खिचेछ, सार्वजनिक कार्यक्रमको फोटो होइन, उहाँको भनाइ छ। अध्यक्ष बस्नेतले आफ्नो गाडी अन्यत्र जाने भएपछि साथीलाई बन्दुक घर पुर्याइदिन आग्रह गरेको बताउनुभयो। उहाँले आफूसँग बन्दुकको लाइसेन्स भएको पनि बताउनुभयो। अध्यक्ष बस्नेत बन्दुक बोकेर गाउँ डुलेको जानकारी जाजरकोटका प्रमुख जिल्ला अधिकारी रामबहादुर साईले पनि पाउनु भएको छ। उहाँले आफूले अध्यक्ष बस्नेतसँग यस विषयमा कुराकानी भएको बताउनुभयो। अध्यक्षज्यूसँग मेरो भर्खरै कुराकानी भयो, उहाँले बोकेको बन्दुक लाइसेन्स प्राप्त रहेछ। प्रमुख जिल्ला अधिकारी साईले भन्नुभयो, लाइसेन्स भएका बन्दुक पनि कहाँ बोक्न पाइने कहाँ नपाइने सीमित क्षेत्रमा हुन्छ, सार्वजनिक रूपमा बोकेर हिँड्न मिल्दैन, उहाँको भनाइ छ। प्रमुख जिल्ला अधिकारी साईले हतियार बोकेर गाउँमा हिँडेको विषयमा थप बुझ्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। अध्यक्ष बस्नेतले सुरक्षा जोखिम भएर हतियार बोकेको बारे आफूलाई जानकारी नभएको प्रमुख जिल्ला अधिकारी साईले बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु भएको छ। काठमाडौँ 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बैठक सुरु भएको नेताहरूले बताएका छन्। 20 फागुनमा सुरु भएको केन्द्रीय समितिको बैठक आइतबार भने बस्न सकेको थिएन। बैठकमा समसामयिक राजनीतिक, स्थानीय तह निर्वाचनको तयारी, केन्द्रीय सदस्यहरूको मनोनयन, पोलिट ब्युरो स्थायी कमिटी गठन, पदाधिकारी चयन लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणीसहित पारित भएपछि माओवादी केन्द्रभित्र विवाद छ। बैठकमा नेताहरूले यस विषयमा पनि धारणा राखेको बताइएको छ।
नेपाली कंग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता बुझाउन नागरिकलाई घर घरमा पुस्तिका पुर्याउने भएको छ। संसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको MCC विकास परियोजना रहेको बुझाउन पुस्तिका तयार गरिएको छ। पुस्तिकासहित भिडियो पनि बनाउने क्रममा रहेको कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। चुनावी प्रचार अभियानसँगै MCC भ्रम हटाउने उहाँले बताउनुभयो। चुनावी अभियान फागुनको 29 गतेबाट सुरु हुन्छ। MCC सत्यता के हो भनी कंग्रेसले घर घरमा पुस्तिका पठाउँछ। खड्काले भन्नुभयो, देशभरका वडा कार्य समितिका सदस्यलाई सक्रिय बनाई घर घरमा पुस्तिका पुर्याउने बताइएको छ। फागुनको 20 गतेदेखि सुरु गर्ने तय गरिएको प्रचार अभियान 9 दिनपछि सारिएको छ। फागुनको 29 गतेदेखि चैतको 29 सम्म प्रचारात्मक अभियान गरिने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले विराटनगरको नोबेल मेडिकल कलेजका आन्दोलनरत 10 विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले 25 गतेभित्र वा ढिलोमा आगामी एक हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। समितिको निर्देशन सुनाउँदै समिति सभापति जयपुरी घरतीले आगामी 3 महिना कलेजले अतिरिक्त कक्षा सञ्चालन गरेर भए पनि विद्यार्थीहरूको कोर्स पूरा गरिदिनुपर्ने बताउनुभयो। गैरआवासीय नेपाली संघ NRNA राष्ट्रिय समन्वय परिषद NCC का अध्यक्षहरूले संघको संरक्षक परिषद र उच्चस्तरीय समितिलाई पूर्ववत काम गर्न आग्रह गरेका छन्। गैरआवासीय नेपाली संघका पूर्व अध्यक्षहरू शेष घले र देवमान हिराचन्दले संस्था गम्भीर सङ्कटमा परेको भन्दै बोलाएको बैठकले पारित गरेको 4 बुँदे प्रस्तावमा संरक्षक परिषद तथा उच्चस्तरीय समितिलाई पूर्ववत रूपमा काम गर्न आह्वान गरिएको छ। बैठकमा गत वर्ष चुनाव भएका 65वटा एनसीसीहरूमध्ये 45 भन्दा बढी एनसीसीका अध्यक्ष तथा पदाधिकारीहरू सहभागी भएका थिए। बैठकलाई सम्बोधन गर्दै संघका पूर्व अध्यक्ष तथा प्रमुख संरक्षक डाक्टर शेष घलेले एनसीसीहरू लगायत सबैलाई एकताबद्ध तथा बलियो NRNA बनाउने एउटा मात्रै मुख्य ध्येय लिएर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले एनसीसीहरूलाई संस्थाभित्र भत्किएको एकता र सम्बन्धलाई फेरि पुनर्जीवन दिन आग्रह समेत गर्नुभयो। अभिनेत्री रेखा थापा विरुद्ध गाली गलौज गरेको आरोपमा प्रहरीले एक युवतीलाई नियन्त्रणमा लिएको छ। गाली गलौजको जाहेरी परेपछि काठमाडौँको बालाजुमा बस्दै आएकी शर्मिला वाइवालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालले जानकारी दिनुभयो। उनीमाथि अभिनेत्री रेखा थापालाई गाली गलौज गरेको भन्दै गत शुक्रबार साइबर ब्युरोमा जाहेरी परेको थियो। थापाको तर्फबाट उनकी दिदी तारा थापाले जाहेरी दर्ता गर्नुभएको हो। पल शाह विरुद्ध बलात्कारको जाहेरी दिएकी नाबालिका पीडितको पक्षमा बोलेको भन्दै अभिनेत्री थापालाई गाली गलौज गरिएको जुरीमा उल्लेख गरिएको छ। सुनको मूल्य तोलामा 1,03,000 रुपैयाँ पुगेको छ। आइतबारको तुलनामा तोलामा 1100ले बढेर सुनको मूल्य अहिलेसम्मकै उच्च मूल्यको कीर्तिमानको नजिक पुगेको हो। कायम भएको सुनको मूल्य 2077 साउन 23 गते यताकै उच्च हो। सो दिन 1,03,500 रुपैयाँमा छापावाल सुनको कारोबार भएको थियो। आज तेजाबी सुनको मूल्य 1,02,500 रुपैयाँ कायम भएको छ भने चाँदीको मूल्य तोलामा 1425 रुपैयाँ पुगेको छ। आइतबार 1,01,400मा तेजाबी र 1415 रुपैयाँमा चाँदीको कारोबार भएको थियो। सेयर ब्रोकर कम्पनीहरूले अब छुट्टै सेयर कारोबार व्यवस्थापन प्रणाली TMS सञ्चालनमा ल्याउने भएका छन्। अहिले सेयर किनबेचका लागि प्रयोग हुने गरेको TMS Nepal stock exchange नेप्सेले उपलब्ध गराएको प्रणाली हो। ब्रोकर कम्पनीहरूले आफ्नै TMS ल्याउन केही वर्ष पहिले नै तयारी गरेका थिए, तर नेप्से र नेपाल धितोपत्र बोर्ड सकारात्मक नहुँदा यो विषय अगाडि बढ्न सकेको थिएन। ब्रोकर कम्पनीहरूलाई आफ्नै कारोबार प्रणाली विकास गरी सञ्चालनमा ल्याउन दिने नेप्से तयार देखिएको छ भने बोर्ड पनि सकारात्मक देखिएको छ। नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की र बोर्डका अध्यक्ष रमेश कुमार हमाल दुवैजना यस विषयमा सकारात्मक देखिएको बताइएको छ। अब नेप्सेले छुट्टै प्रणाली विकास गर्न कारोबार व्यवस्थापन प्रणाली सम्बन्धी विनियमावली संशोधन गर्नुपर्ने हुन्छ। विनियमावली संशोधन समेत गरेर नेप्सेले बोर्डमा पठाइसकेको नेप्सेका प्रवक्ता मुराहारी पराजुलीले बताउनुभयो। बोर्डले विनियमावली स्वीकृत गरेपछि प्रणाली विकास गर्न नेप्सेले ब्रोकरहरूलाई भन्नेछ, तर ब्रोकरहरूले यसअघि नै तयारी गरिसकेकाले आफ्नै TMS ल्याउन लामो समय भने कुर्नुपर्ने छैन। स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनालीका अनुसार प्रणाली तयारी अवस्थामा छ, तर परीक्षण भने गरिएको छैन, उहाँको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणले टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्राधिकरणले विद्युतीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। अधिकांश सेवा प्रदायकहरूले नियमानुसार सम्झौता नगरी विद्युतीय संरचनाहरू प्रयोग गरिरहेको भन्दै नियमानुसार सम्झौता र नवीकरण गर्न आग्रह गरेको छ। अहिलेसम्मको बाँकी बक्यौता भाडा रकम भुक्तानी गर्न पनि प्राधिकरणले अनुरोध गरेको जनाइएको छ। विद्युतीय संरचनाहरूमा जडान भएका अप्टिकल फाइबर तथा अन्य उपकरणहरू जुनसुकै बेला हटाउन सक्ने र यसबाट निस्कने परिणामको जिम्मेवार सम्बन्धित सेवा प्रदायक संस्था हुने प्राधिकरणले बताएको छ। स्ट्रिमिङ जायन्ट कम्पनी नेटफ्लिक्सले रुसमा आफ्नो सेवालाई बन्द गरेको छ। भेराइटी म्यागजिनका अनुसार युक्रेनमाथि आक्रमणको विरोधमा रुस विरुद्ध नेटफ्लिक्सले यस्तो कदम चालेको हो। त्यहाँको धरातलीय यथार्थलाई ख्यालमा राख्दै हामीले रुसमा हाम्रो सेवालाई प्रतिबन्ध लगाउने निर्णय गरेका छौँ, नेटफ्लिक्सका प्रवक्ता एमिली फेनगोल्डले भनेका छन्। साथै रुसमा सबै कन्टेन्ट उत्पादन र त्यहाँका फिल्मको अधिकार खरिद गर्ने कार्य पनि स्थगित गरिएको नेटफ्लिक्सले जनाएको छ। नेटफ्लिक्सले अहिले चारवटा रुसी कम्पनीसँग मिलेर काम गरिरहेको थियो। ब्लुमबर्ग म्यागजिनका अनुसार अहिले रुसमा नेटफ्लिक्सका 10 लाख सब्सक्राइबर छन्। रुसमा सेवा प्रतिबन्ध लगाउने नेटफ्लिक्स अर्को अमेरिकी कम्पनी हो। यसअघि हलिउड कम्पनीहरू डिजी, सोनी, प्यारामाउन्ट, युनिभर्सल स्टुडियोले पनि रुसमा फिल्म प्रदर्शन नगर्ने निर्णय गरिसकेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार ब्रेन्ट क्रुडको प्रति ब्यारेल मूल्य $130 पुगेको आर्थिक डिजिटल पत्रिका ब्लुमबर्गले जनाएको छ, जुन सन् 2008 पछिकै उच्च बिन्दु हो। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ। विश्वको तेस्रो ठूलो पेट्रोलियम उत्पादक कम्पनी रुस विरुद्ध पश्चिमा मुलुकहरूको प्रतिबन्धहरू कडा हुँदै जाँदा तेलको मूल्यमा उच्च वृद्धि देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको तेल नकिन्न अमेरिकालाई चौतर्फी दबाव सृजना भइरहेका बेला कच्चा तेलको मूल्य यसै महिना $200 पुग्ने अनुमान व्यापारीहरूले गरेका छन्। अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेको कच्चा तेललाई प्रशोधन गरेर त्यसै अनुसारको लागत थपेर भारतले नेपाललाई बिक्री गर्छ। G2G सम्झौता अनुसार खरिद गरिएको तेलको मूल्यमा अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धि अनुसारकै मूल्य बढ्ने भएकाले कच्चा तेलको मूल्य वृद्धिले नेपाली बजार पनि प्रभावित हुने बताइन्छ। र नेपालको अन्डर 18 महिला टोली यतिबेला साफ च्याम्पियनसिपको तयारीमा छ। उमेर समूहको महिला फुटबल विकासका लागि दक्षिण एसियाली फुटबल फेडरेसन साफले सन् 2018 देखि सुरु गरेको यो प्रतियोगिताको तेस्रो संस्करण भारतमा हुन लागेको छ। यसपल्ट अन्डर 18 साफ च्याम्पियनसिपमा नेपाल, भारत र बङ्गलादेश मात्र छन्। तीन टोली बीच डबल राउन्ड रोबिन प्रणाली अनुसार लिग खेल सञ्चालन हुनेछ। लिगको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। भारतको जमशेदपुरमा चैतको 1 गतेदेखि 10 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। लगातार दुई संस्करणको उपाधि विजेता बङ्गलादेश र पछिल्लो संस्करणको उपविजेता आयोजक टिम भारतसँग खेल्ने नेपाली टिमको तयारी भने निकै फितलो छ। नेपालले फागुन 11 गतेदेखि मात्र बन्द प्रशिक्षण सुरु गरेको हो। प्रारम्भिक सूचीमा परेका 40 मध्ये एक साताको तयारीपछि 30 जनामा झारिएको छ। टिमले लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको मैदानमा प्रशिक्षण गरिरहेको छ। दर्शन भक्तराज लावत र राष्ट्रिय टोलीका पूर्व भगवती थापाले प्रशिक्षण दिइरहेको बताइएको छ। नेपालको छोटो तयारी छ र प्रतिद्वन्द्वीहरू बलिया भएको बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। यस्तै ताजा र महत्त्वपूर्ण समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्दै गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।